दुई नम्बर प्रदेशको एकमात्र वीरगञ्ज महानगरपालिकामा नेतृत्वका लागि विभिन्न दलका उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। आफ्नो पक्षमा मत तान्न सबैले नयाँ नयाँ योजना मतदाता माझ प्रस्तुत गरेका छन्।
दुई नम्बर प्रदेशको एकमात्र वीरगञ्ज महानगरपालिकाको नेतृत्वका लागि बसरुद्दिन अन्सारीले सामाजिक सुरक्षा सहितको समृद्ध वीरगञ्ज बनाउने आफ्नो सोच भएको बताउनुहुन्छ।
रोटी, कपडा, मकान, हेल्थ, एजुकेसन, रोजगारी र वीरगञ्जलाई समृद्ध, हराभरा स्मार्ट सिटी बनाउने हाम्रो मेन सोच हो।
नेपाली काङ्ग्रेसका उम्मेद्वार अजय द्विवेदीले भने स्वच्छ, सफा र समृद्ध वीरगञ्ज आफ्नो एजेन्डा भएको बताउनुहुन्छ।
समृद्ध र स्वस्थ र सक्षम सहर दिन्छु, नगर दिन्छु। अलग अलग युवाहरूको लागि युवा कार्यक्रम काठमाडौँ सेन्ट्रल गभर्मेन्टले स्पोर्ट्स काउन्सिल राखेको छ भनेदेखि वीरगञ्ज महानगरको पनि आफ्नो स्पोर्ट्स काउन्सिल हुन्छ। सोसल वेलफेयर काउन्सिल त्यहाँ छ, सोसल वेलफेयर काउन्सिल हामी पनि बनाउँछौँ, यहाँ पनि बनाउँछौँ। महिलाहरूको लागि, वृद्धहरूको लागि, बालकहरूको लागि मोबाइल हेल्थ क्लिनिक स्किम हामी चलाउँछौँ। उहाँहरूको घर दैलोमै हामी हस्पिटल पुर्याउँछौँ।
नेकपा माओवादी केन्द्रका तर्फबाट प्रमुख पदका युवा उम्मेद्वार रहबर अन्सारी वीरगञ्जवासीको जीवनमा देखिएको जटिलतालाई तोडेर विकासलाई गति दिने धारणा व्यक्त गर्नुहुन्छ।
वीरगञ्जवासीहरूले अहिलेसम्म फेस गरेका जुन उनीहरूको जीवनमा जुन सरलता देखिएन, जुन सहजता देखिएन, जुन उकुस मुकुस फिल गरेका छन्, त्यो कुरालाई हटाएर उनीहरूको जीवनमा भएको जटिलतालाई तोड्नु नै मेरो प्रथम एजेन्डा हो।
वीरगञ्जलाई रोजगारीको हब बनाउने सङ्घीय समाजवादी फोरम नेपालका तर्फबाट प्रमुख पदका उम्मेद्वार विजय सरावगीको भनाइ छ।
युवाहरूलाई यहीँ रिटेन गर्नको लागि कसरी उनीहरू रोजगारसँग जोडेर त्यो दिने, त्यसको लागि जब गन्तव्य वीरगञ्ज बनाइन्छ त्यसपछि रोजगारका अवसर थुप्रै हुन्छन्। मैले जुन योजना बनाएको छु त्यसमा कमसेकम 20,000 मान्छेलाई अहिले हामीहरू रोजगार दिन सक्छौँ।
राजपाका तर्फबाट प्रमुख पदका उम्मेद्वार राजेशमान सिंहले भने शान्त, सुदृढ र समुन्नत वीरगञ्ज आफ्नो मुख्य एजेन्डा भएको बताउनुहुन्छ।
वीरगञ्जका जुन बेरोजगार युवाहरू छन् त्यसलाई चाहिँ नि सबभन्दा पहिले रोजगारीको सिर्जना गर्नु हाम्रो मुख्य उद्देश्य रहनेछ।
1,08,501 मतदाता रहेको यो महानगरको नेतृत्वका लागि उद्योगी व्यवसायीदेखि नेतासम्म चुनावी महासङ्ग्राममा उत्रेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।